दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, साँझ पख आयो नसोचेको खबर, आर्जु राणा देउबा पक्राउको बाटो खुल्ला। 8 अरबको राजधानी घोटाला प्रकरण पूर्व मन्त्री आर्जु राणा देउबा सहित 18 जना विरुद्ध अख्तियारमा भ्रष्टाचारको मुद्दा। दर्शकवृन्द, रवि बालेन बीचको ट्रस्ट व्यवहारले नै देखाउँछ सस्मित पोखरेलको भनाई। अन्तर्राष्ट्रिय हवाई सञ्जालमा जोडिँदै पोखरा अन्तर्राष्ट्रिय विमान बेलायतका प्रधानमन्त्री स्टार्मरले गरे राजीनामा दिने घोषणा। आखिर किन गरे त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। चितवनमा राजसभाभित्र के हुँदैछ गुपचुप, न बन्द सत्र न निर्वाचन प्रक्रिया। दर्शकवृन्द, कोटेश्वर जडीबुटीबाट यात्रु तानातान गर्ने र झोला खोस्ने 10 जना पक्राउ। र दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन एक दिन लम्बिने बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, बहुचर्चित राजधानी छपाई तथा आपूर्ति प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबा सहित 18 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। करिब 8 अरब रुपियाँ बराबरको अनियमितता भएको निष्कर्ष निकाल्दै आयोगले सोमबार अभियोग पत्र दर्ता गरेको छ। विशेष अदालत स्रोतका अनुसार मुद्दामा राजधानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्याल, सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य तथा जर्मन कम्पनी मुलाबाउरका नेपाली प्रतिनिधि मुनिन्द्र राज मल्ल सहितका व्यक्तिहरूलाई प्रतिवादी बनाइएको छ। दर्शकवृन्द, अख्तियारको अनुसन्धानले विद्युतीय राजधानी छपाई र प्रणाली व्यवस्थापनको नाममा सार्वजनिक खरिद प्रक्रियालाई प्रभावित पार्दै निश्चित कम्पनीलाई फाइदा पुग्ने गरी निर्णय गरिएको निष्कर्ष निकालेको छ। आयोगका अनुसार ठेक्का प्रक्रियामा प्रतिस्पर्धाको सिद्धान्तमाथि प्रहार गर्दै केही कम्पनीलाई प्राथमिकता दिएको थियो। दर्शकवृन्द, राजधानी विभागले 2081 मङ्सिरमा 64 लाख थान विद्युत राजधानी आपूर्ति तथा व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। त्यसपछि तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउबाले 2081 फागुन 9 गते मूल्याङ्कन समिति गठन गरेकी थिइन्। सही समिति मार्फत निश्चित कम्पनीलाई लाभ पुग्ने गरी ठेक्का स्वीकृत गरेको आरोप अख्तियारमा रहेको छ। ठेक्का अन्तर्गत जर्मनीका भेरिडोस र मुलहबाउर कम्पनीको कर्मचारी 6 अरब 55 करोड र 1 अरब 55 करोड रुपियाँ बराबरको जिम्मेवारी प्राप्त गरेको थियो। तर सम्झौता अनुसार हालसम्म काम सुरु नभएको तथा सार्वजनिक खरिद ऐन र नियमावलीको भावना विपरीत प्रक्रिया अघि बढाएको दावी आयोगले गरेको छ। अनुसन्धानमा अन्य अन्तर्राष्ट्रिय कम्पनीहरूले प्रतिस्पर्धाबाट बाहिर धकेलिएको विषय समेत समेटिएको छ। बहुचर्चित राजधानी ठेक्का प्रकरण अब विशेष अदालतको कानुनी परीक्षणमा प्रवेश गरेको छ। देशकै संवेदनशील दस्तावेज राजधानीमासँग जोडिएको अरबौं रुपियाँको यो प्रकरण अख्तियारले पूर्व मन्त्रीदेखि उच्च अधिकारीसम्मलाई कटघरामा उभाएपछि राजनीति र प्रशासनिक वृत्तमा तरङ्ग पैदा भएको छ। अब विशेष अदालतको फैसला नै यो बहुचर्चित प्रकरण निर्णय आधार बन्ने छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासो प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन सत्र भएको 24 घण्टा पुग्दासम्म आगामी प्रक्रिया अनिश्चित बनेको छ। बन्द सत्र सुरु गरेर महाधिवेशन अगाडि बढाउनु पर्ने कार्यतालिका भए पनि बन्द सत्र सुरु हुन सकेको छैन। नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया समेत अगाडि बढेको छैन। पूर्व निर्धारित कार्यतालिका अनुसार महाधिवेशन दोस्रो दिन सोमबार दिउँसो 1:30 बजेसम्म बन्द सत्र कार्यक्रम समापन भएर निर्वाचन प्रक्रिया अगाडि बढाउनु पर्ने हो। तर दिउँसोसम्म बन्द सत्र सुरु नै भएको छैन। सोमबार बिहान 8 बजेदेखि बन्द सत्र सुरु भएर प्रतिवेदनहरू परिवर्तन गर्ने, विधान संशोधन गर्ने, अन्तरिम व्यवस्थापन समिति गठन गर्ने कार्यसूची रहेको थियो। महाधिवेशन उद्घाटन सत्र भएपछिका औपचारिक प्रक्रिया अनिश्चित बनेका छन्। बन्द सत्र अनिश्चित पारेर पार्टीको शीर्ष नेतृत्व गुपचुप के गर्दैछ भन्ने अधिकांश महाधिवेशन प्रतिनिधिलाई पत्तो छैन। दर्शकवृन्द, उद्घाटन सत्र समापनपछि पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाह बालेनबीच केही समय छलफल भए पनि त्यस यता गुपचुप के भइरहेको छ भन्ने बारे जानकारी नभएको नाम नबनाउने शर्तमा एकजना प्रतिनिधिले जानकारी गराएका छन्। बन्द सत्र केही बेर सुरु हुन्छ भन्दा भन्दै साँझ हुन थालिसक्यो, खोइ के भइरहेको छ? ती प्रतिनिधिले भने 3 दिनका लागि भनेर महाधिवेशन बोलाइएको थियो, यस्तै पाराले त कति दिनसम्म चितवन बस्नुपर्ने हो भन्ने चिन्ता हुन थाल्यो, ती प्रतिनिधिले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा शिक्षा मन्त्री सस्मित पोखरेल, सभापति रवि लामिछाने, वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाह बीच आपसमा अत्यन्तै राम्रो ट्रस्ट रहेको बताएका छन्। भरतपुर स्थित महाधिवेशन स्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले पार्टीमा रवि बालेन पक्ष भन्ने केही नरहेको बताएका छन्। रवि बालेन पक्ष भन्ने केही पनि छैन, हाम्रो पार्टीमा जे हुन्छ लोकतान्त्रिक प्रक्रियाबाट हुन्छ। उनले भने यदि बाहिर कुरा नमिलेको भए स्टेजमा पनि कुरा मिल्दैन, स्टेजमा मिलेर हामी नाटक मञ्चन गरेको त होइन। उनले स्टेजमा जे भयो बाहिर पनि त्यही भइरहेको भन्दै दुवै नेता महाधिवेशनमा कुनै पनि त्रुटि नहोस् भन्ने पक्षमा रहेको दावी गरेका छन्। सभापति र प्रधानमन्त्री पहिलो पटक ऐतिहासिक रूपमा भइरहेको महाधिवेशनमा कुनै पनि त्रुटि नहोस् भन्ने पक्षमा हुनुहुन्छ। पोखरेलले भने हाम्रो पार्टीमा के कुरा स्पष्ट छ भने सभापति पनि एकजना, नत्र हामीले सभापति दुईजना बनाउँथ्यौँ होला। उनले प्रधानमन्त्री पनि एकजनाले 5 वर्ष चलाउने कुरामा कुनै दुविधा नभएको भन्दै त्यसमा सभापति प्रधानमन्त्रीजीलाई ट्रस्ट गरेको र सभापतिलाई पनि प्रधानमन्त्रीले ट्रस्ट गरेको बताएका छन्। दुईजना बीच जति पनि ट्रस्ट छ त्यो व्यवहारले देखाउँछ, पोखरेलको भनाइरहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बेलायती प्रधानमन्त्री केयर स्टार्मरले आफ्नो पदबाट राजीनामा दिने घोषणा गरेका छन्। उनले सम्बोधन गर्दै आफ्नो राजीनामाको निर्णय सार्वजनिक गरेका छन्। राजीनामापछि अब लेबर पार्टीभित्र नेतृत्व चयनको प्रक्रिया कसरी अघि बढ्छ भन्नेतर्फ सबैको ध्यान केन्द्रित भएको छ। पार्टीले खुला प्रतिस्पर्धा गराउने वा आफ्नो रोजाइको उम्मेद्वारले प्रत्यक्ष नेतृत्व दिने भन्ने विषय अहिले चर्चाको विषय बनेको छ। स्टार्मरले आफ्नो राजीनामा सम्बन्धमा भने म आफ्नो पार्टी नेतृत्व चयन प्रक्रिया समय तालिका तय गर्न आग्रह गर्छु। उनका अनुसार सो प्रक्रियाका लागि मनोनयन जुलाई 9 मा खुल्नेछ र एक सातापछि संसद बिदा हुन अगाडि नै सम्पन्न गरिनेछ। यदि प्रतिस्पर्धा भएको अवस्थामा सेप्टेम्बरमा संसद पुनः सुरु हुनुभन्दा अघि नै नयाँ नेताको चयन भइसक्नेछ। स्टार्मरले स्पष्ट पारे प्रतिस्पर्धा सम्पन्न नभएसम्म आफू प्रधानमन्त्री पदमा रहिरहने उनको भनाइरहेको छ। एन्डी बर्नहामलाई अबको नेतृत्वको दावेदार मानिएको छ। मेकरफिल्ड उपनिर्वाचन उनले हासिल गरेको जितले उनलाई लेबर पार्टीको नेतृत्वका लागि बलियो दावेदार बनाएको छ। धेरै विश्लेषकहरूले उनलाई पार्टीको स्वाभाविक उत्तराधिकारीको रूपमा हेरे पनि अहिलेसम्म कुनै औपचारिक निर्णय भने भइसकेको छैन। पार्टीका अन्य वरिष्ठ नेताहरू पनि यो दौडमा सहयोगी हुन सक्ने सम्भावना रहेको छ। यदि नेतृत्व चयन प्रक्रिया लामो समयसम्म तानियो भने सरकारका लागि अस्थिरता निम्ताउन सक्ने विज्ञहरूको आकलन रहेको छ। दर्शक वृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक वृन्द, काठमाडौँ ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रु अनावश्यक दुःख तथा हैरानी दिएको आरोपमा 10 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट खटिएको टोलीले कोटेश्वर र जडीबुटी क्षेत्र सञ्चालित बस काउन्टर कर्मचारी, चालक तथा सहचालक यात्रुलाई अनावश्यक दुःख हैरानी दिएको आरोपमा आज 10 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषा 70 वर्षीय सूर्यबहादुर देवकोटा, दोलखा 32 वर्षीय प्रकाश शिवकोटी, भक्तपुरका 55 वर्षीय हरिभजन थापा, दोलखाका 38 वर्षीय दिल्ली प्रसाद लामिछाने, सिन्धुपाल्चोक 28 वर्षीय सुरेश तामाङ रहेको काठमाडौँ ट्राफिक प्रहरी कार्यालय प्रवक्ता नरेश सुवेदीले जानकारी दिनुभएको छ। त्यस्तै सिन्धुली 27 वर्षीय तिलकुमार थापा, दोलखा 26 वर्षीय खड्कबहादुर तामाङ, सिन्धुलीका 36 वर्षीय डोल कुमार श्रेष्ठ, ओखलढुङ्गाका 45 वर्षीय नन्दलाल बुढाथोकी र सिन्धुपाल्चोकका 36 वर्षीय राजेश सापकोटाले प्रहरीले नियन्त्रणमा लिएको छ। यात्रु तानतान गर्ने र झोला खोज्ने जस्ता अमर्यादित कार्य गरिरहेकाले उनीहरूलाई पक्राउ गरिएको जानकारी दिएका छन्। पक्राउ परेका सबैलाई आवश्यक अनुसन्धान तथा थप कानुनी कारवाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको प्रवक्ता सुवेदीले बताउनु भएको छ। दर्शक वृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक फ्लाइ दुबईले आगामी असोज 7 गतेदेखि पोखरा दुबई सिधा उडान सेवा गर्दैछ। विश्वव्यापी हवाई ट्रान्जिट हब दुबईसम्मको सिधा उडानले पोखरा अन्तर्राष्ट्रिय हवाई सञ्चालनमा जोड्नेछ। सञ्चालनमा आएको 3 वर्ष बितिसक्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्देशीय उडान हुन सकेको थिएनन्। सन् 2025 को मार्चमा हिमालयन एयरलाइन्सले पहिलोपटक पोखरा ल्यास नियमित व्यावसायिक उडान सुरु गरे पनि यात्रु सङ्ख्या न्यून हुँदा उक्त उडान सेवा हाल स्थगन छ। पोखरा दुबई उडान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हुन लागेको दोस्रो व्यावसायिक उडान हो। यसअघि चीन, भारत र भुटानको विभिन्न गन्तव्यमा चार्टर उडान भने हुँदै आएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल महाप्रबन्धक जगन्नाथ निरौलाले दुबई पोखरा दुबईको उडान तालिका स्वीकृत भइसँगै फ्लाइ दुबईले टिकट बुकिङ खुला गरिसकेको बताएका छन्। पोखराको अन्तर्राष्ट्रिय हवाई पहुँच विस्तारमा यो महत्त्वपूर्ण उपलब्धि हो। यसले सिङ्गो गण्डकी प्रदेश र मुलुकलाई नै प्रत्यक्ष लाभ पुग्छ उनले भने। पोखरादेखि दुबई भएर युरोप, अमेरिका लगायत विभिन्न गन्तव्य मुलुकमा जाने यात्रुलाई धेरै सहजता थपिन्छ। यात्रा अवधि छोटिँदा खर्च पनि कम गर्छ। पर्यटकीय राजधानी समेत रहेको पोखरासहित यहाँका पर्यटकीय क्षेत्रको घुमफिरका घुमफिरका लागि दर्शकवृन्द विदेशी पर्यटकहरू सिधै पोखरा आउन सक्ने महाप्रबन्धक निरौलाले बताएका छन्। वैदेशिक रोजगार, अध्ययन, घुमफिर आदिका लागि अरब मुलुकसहित अन्य देशमा जाने यात्रु तथा सर्वसाधारणका लागि पोखरा दुबई उडान सेवा लाभदायी हुने देखिएको छ। विश्वको व्यस्त र महत्त्वपूर्ण मानिने हवाई ट्रान्जिट हब दुबईले हुने उडान अन्तर्राष्ट्रिय क्षेत्रमा पोखराको सिधा हवाई पहुँच पुग्ने पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेकपा एमालेमा हल्ली खल्ली। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल परे पक्राउबाट। नेकपा एमालेको उपाध्यक्ष विष्णु प्रसाद पौडेल पक्राउ परेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पौडेललाई सम्पत्ति शुद्धिकरण विभागले सुर्खेतबाट पक्राउ गरेको हो। पार्टी कार्यक्रमका लागि सुर्खेत पुगेका उनलाई सुर्खेतबाट पक्राउ गरेर काठमाडौँ ल्याउन लागि प्रहरीले जनाएको छ। पौडेल ललिता निवास जग्गा प्रकरणमा पौडेल मुछिएका थिए। अहिले उनलाई सुर्खेत प्रहरी कार्यालयमा राखिएको छ। दर्शकवृन्द एकपछि अर्को गर्दै पक्राउ पर्दैछन् पुराना नेता। एमालेमा भनी चल्यो हलचल।